यो 25 वर्षको एउटा ठिटोले करिब 400 जना व्यक्तिलाई रोजगारी दिएको कथा हो। कैलाली स्थायी घर भएका यी प्रकाश बस्नेतले हेल्प सोल्युसन्स नामक यो कम्पनी खडा गरी यत्रो सङ्ख्यामा रोजगारी दिएका हुन्, जसबाट उनले मासिक 4.5 लाख रुपियाँ भन्दा बढी खुद मुनाफा आर्जन गरिरहेको कुरा उनी स्वयं बताउँछन्।
मन्थली हिसाबले हेर्ने हो भने अराउन्ड 3,50,000 जतिको इन्कम भइरहेको हुन्छ। र टोटल गर्दाखेरि हामीलाई अराउन्ड त्यही 4,50,000 जति अहिलेको मन्थली इन्कम नेट प्रफिट छ।
हामीले पटक पटक भन्दै आएका छौँ दर्शकवृन्द, फेरि दोहोऱ्याउँछौँ, यो देशमा केही भएन र छैन भन्दै लाखौँ युवा विदेशिएका छन्। देशभित्रै भएका युवाहरू पनि निराश उदास छन्। तर आजको मणिकथा आफ्नै देशमा सङ्घर्ष गर्ने 25 वर्षको ठिटो, 400 रोजगारी र मासिक 4.5 लाख भन्दा बढी आम्दानीसँग सम्बन्धित छ। कथा यसरी सुरु हुन्छ। एक दिन प्रकाश पत्रिका पढ्दै थिए। उनको आँखा एउटा समाचारमा गयो। अरूका लागि त्यो मात्र एउटा समाचार, उनका लागि भने व्यवसाय सुरु गराउने झिल्को बन्यो। अनि उनले गरे 12 लाख रुपियाँ लगानी। के थियो होला त्यो समाचार? कसरी जुटाए उनले पैसा? किन थाले यिनले यही व्यवसाय? अब यसको चर्चा गरौँ।
नर्मली हामीले सुरुमा कम्पनी स्टार्ट गर्दाखेरि हामी 4जना पार्टनरको सुरु गरेको 1.5 वर्ष अगाडिको कुरा हो। मैले एउटा घरमा बसेर एउटा म्यागजिन पढिरहेको थिएँ, न्युज पेपर। न्युज पेपरमा मैले के देखेँ भनेपछि नेपालमा काठमाडौँ भ्यालीभित्र मात्रै 50,000 जना घरेलु कामदारको आवश्यकता छ, उनीहरूले रोजगारी पाउने स्थिति छ। त्यसमा चाहिँ एकदमै ठुलो बिजनेस मैले चाहिँ त्यो ठाउँबाट देखेँ, पहिलो कुरा। दोस्रो कुरा, मलाई चाहिँ जहिले पनि आफ्नो घरमा छेउमा कतै टोलमा देख्दाखेरि घरमा काम गर्ने दिदीहरूको लागि कतै पनि धेरै राम्रो रेस्पेक्ट गरेर अथवा उनीहरूको कामलाई सम्मान गरेर कसैले पनि हेरेको देखेन। त्यो खालको दिदीहरूलाई, त्यस्तो खालको काम गर्ने मान्छेहरूलाई केही राम्रो गर्न सकिन्छ कि उनीहरूको जीवनस्तर अलि राम्रो बनाउनुको लागि भनेर मैले यो बिजनेस सुरु गरेको।
हाउसमेट अर्थात् घरेलु कामदार। अहिले घर घरमा घरेलु कामदार सप्लाई गरेर नै यो संस्थाले मासिक झन्डै 4.5 लाख भन्दा बढी चोखो नाफा कमाइरहेको छ। प्रकाशको कम्पनीले गरेको सबैभन्दा राम्रो काम भनेको हाउसमेडलाई एउटा सम्मानित पेसाको रूपमा विकास गर्ने हो।